विदेश यात्राको कुनै प्लेनको अनुभव छैन होइन अहिलेसम्म?
छैन दादा आजसम्म।
ओके, भनेपछि पहिलोपटक त पनि भोइसको विनर भएर तपाईँ ठुलै देश उडेर गएर साङ्गीतिक कार्यक्रम गरेर आउँदै हुनुहुन्छ, योभन्दा खुसी कुरा त के होला र?
म त एउटा माध्यम मात्र हो खासमा चाहिँ।
विशेष त्यसको लागि कतिको आतुर हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म नि एकदम आतुर छु होइन, दाजुभाइको सहकार्यको लागि दर्शक श्रोताहरूले चाहिँ कुरिरहेको छ, त्यसैले अब म पनि उहाँहरूको लागि एकदम एक्साइटेड छु।
यो उपाधि दिनुभएको चाहिँ सम्पूर्ण धादिङवासीहरू नै हुन्, प्रोसेसका फ्यामिली हुन्, परिवार हुन्, दर्शक दीर्घाहरू हुन्, जसले भोट गरेर माया दिनुभयो, साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो।
विदेश यात्रा सायद हुन्छ। प्रोसेस तपाईँसँग कति कुराकानी भएको छ र कतिको एक्साइटेड हुनुहुन्छ कि पहिलो विदेश यात्राको लागि तपाईँ? अब
हजुर हजुर, मलाई चाहिँ सानैदेखि रहर थियो, सानैदेखि सपना देख्थेँ, सधैँ चाहिँ प्लेन चढेको सपना देख्थेँ। विदेश जान पाए पनि हुन्थ्यो, गीत गाउन आफ्नो कला देखाउन चाहिँ विदेश जान पाए हुन्थ्यो, कसैले बोलाइदिए हुन्थ्यो, कसैले स्टेजमा सानो स्टेजमा पनि गाउने अवसर दिए हुन्थ्यो भन्ने लोभ लाग्थ्यो मलाई सानैदेखि।
खेम दादा मात्रै हेर्ने कि भाउजूलाई नै हेर्ने, कहिले हेर्ने?
भाउजू हेर्ने इच्छा पनि छ मेरो।
कहिलेसम्म हेर्ने त हामी सबैको इच्छा भयो यहाँ।
अब त्यो त दादाको विचार, दादाको निर्णय, अब कहिलेसम्ममा चाहिँ ल भाइ तिम्रो भाउजू है भनेर चिनाइसिन्छ भन्ने कुरा हो।
दादा दादाले बिहे गर्नु बाँकी छैन, यत्रो उमेर हुँदा नि मलाई त कस्तो आतुर लागिसक्यो। ठुलै पहाड, एउटा सङ्गीतको ठुलो पहाड फोड्नुपर्ने त्यो बेलादेखि आज त्यो फोडेर चिरेर आज यो ठाउँमा आइपुग्दाखेरि दर्शक दीर्घाहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ खुसी साट्न हिँडेका छौँ, माया साट्न हिँडेका छौँ र आशीर्वाद थाप्दै हिँडेका छौँ। प्रमोद दाइले हान्नुभएको, राजेश पायल दाइले बजार हानेको, राजु दाइले हानिसकेपछि बल्ल अलिकति त्यो माहौल चाहिँ ए होइन म सही नै रहेछु भन्ने पनि भयो। त्यसबाट के गरेको गल्ती त्यस्तो नि गर्ने हो भन्ने भइसकेपछि म त आत्तिएँ। हुन त त्यो हामीलाई पहिले सिकाइसक्नु भएको थियो कि यो तेरो अधिकार छ, तैँले यसरी चाहिँ हान्न मिल्छ, यो हातले, टाउकोले होइन, चाहिँ अनि चाहिँ यस्तो पन्जाले, खुट्टाले त एक्साइटेड भएको बेलामा तैँले हान्न मिल्छ भनेर हामीलाई पहिले सिकाउनु भएको थियो।
सर मैले भनेको यो दुबोको माला, अब त्यो खालको दुबोको माला कहिले लाउने?
जे कुरा पनि समय हो कि, समय आइसके सबै आफै हुने कुरा हो, हामीले भनेर बोलेर हुने कुरा पनि होइन। अब गर्छु भनेर मलाई मन त छ नि, बिहे गर्न मन छ,
केले रोक्यो?
तर त्यो एउटा होला समय होला, कहीँ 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 कतै चिना बिग्रिएछ कि होइन, लगन नजोडिया हो कि पक्कै पनि होइन।
सबभन्दा ठुलो कुरा त आफूलाई दर्शकमा चिनाउनु छ, पहिलो पाइला भर्खर चाल्नु भएको छ प्रोसेसले। खेम दादा जस्तै बन्नु छ, त्योभन्दा अझै माथि जानु छ होला
हजुर त्यस्तो त छैन, जहाँको भए पनि दादालाई बुझ्ने हुनु पर्यो, दादालाई माया गर्ने हुनु पर्यो, घर परिवार धान्ने हुनु पर्यो।
होइन? एउटा स्टेजमा त साथ दिनुभयो, विनर बनाइसके पछाडि पनि तपाईँ यसरी गाउँमा आइरहनु भएको छ होइन? प्रोसेसलाई हौसला होस्, प्रोसेसलाई राम्रो होस् भनेर।
यो एउटा आफ्नोपन पनि हो, कसरी भनौँ अब यसलाई, भोइसको यात्रा मात्र हाम्रो यात्रा होइन, त्यसपछिको यात्रा पनि हाम्रो यात्रा रहनेछ। मैले उहिले पनि भनेको थिएँ र आज पनि भन्छु, भोलि पनि भन्छु। अब हामी दुईजनाको एउटा सुख दुःख बनेको छ। ऊ पनि एउटा राम्रो गायकको रूपमा दर्शक दीर्घाले चिनिसकेका छन्। मैले पनि आफ्नो सृजनाबाट हो चाहे आफ्नो गायकीबाट होस्, एउटा छुट्टै प्रभाव चाहिँ एउटा ठाउँ बनाएको छु, त्यो दर्शक दीर्घाको मायाले हो। The voice of नेपालको उपाधि जित्दै गर्दाखेरि विभिन्न ठाउँहरूमा, चाहे त्यो मिडियाकर्मी साथीहरूसँग होस्, चाहे त्यो विभिन्न कार्यक्रमहरूमा होस्, त्यहाँ गएर आफ्नो केही मनका कुराहरू खोल्न पाउँदा, त्यहाँ पाएका दुःख सुखका कुराहरू खोल्न पाउँदा, जुन सुरुवाती चरण थियो, जुन बेला एउटा सङ्घर्ष पिरियडको बेलामा थियो, अलिक बढी नै चाहिँ ठुलै पहाड, एउटा सङ्गीतको ठुलो पहाड फोड्नुपर्ने त्यो बेलादेखि आजसम्म त्यो फोडेर चिरेर आज यो ठाउँमा आइपुग्दाखेरि दर्शक दीर्घ जहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ खुसी साट्न हिँडेका छौँ, माया साट्न हिँडेका छौँ र आशीर्वाद थाप्दै हिँडेका छौँ।
ओके, पक्कै पनि तपाईँको साथ भनिहाल्नुभयो होइन, विनर भइसके पछाडि अझ बढी चाहिने हो साथ, त्यस कारणले। तर हामीले योभन्दा अगाडिका विनरहरूसँग यसरी कोच चाहिँ सँगै हिँडेको, सँगै साथ दिएको खासै धेरै देखेका छैनौँ। खै अब बाहिर नआएको हो कि होइन, तपाईँले यो साथ दिनुभएको छ, धेरै खुसी लागेको छ। प्रोसेस अब यो माहौलमा यसरी तपाईँको गाउँैसम्म खेम सर यहाँसम्म आइरहँदाखेरि तपाईँ अझ खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी छु म, किनभने रातभर नसुती नसुती पनि दादा मेरो लागि भनेर यसरी हिँडिदिँदाखेरि चाहिँ मलाई बडो खुसी लाग्छ। किनभने अब कति काम थियो होला, कति ठाउँमा चाहिँ जानु थियो होला, कतिवटा गीत रेकर्डिङ बाँकी थियो होला, सब चिज छोडेर सब चिजलाई चाहिँ पछि सारेर मेरो लागि भनेर यहाँसम्म आइदिँदा बडो खुसी लागेको छ। Thank you दादा त्यसको लागि।
यो हाम्रै काम हो, यो पनि काम हो एउटा, यो पनि एउटा चाहिँ के भन्छ कामभित्रको एउटा हिस्साभित्र पर्यो।
अब विनर भइसके पछाडि दुईजनाको सहकार्यको पहिलो गीत कहिले आउँछ भन्नेहरू चाहिँ धेरै उत्सुकता भइरहेको छ होइन, किनकि खेम सेन्चुरीले नै बनाएको गीतमा प्रोसेसको भोइस कहिले आउँछ सुन्न पाइन्छ भन्ने चाहिँ, किनकि अरू त सायद रेकर्ड भयो होला, हुनेवाला होला होइन, त्यो लाइनमा पक्कै छन् होला। त्यो
चाहिँ कुनै कुनै इन्टरभ्यूहरूमा अथवा कुनै कुनै त्यस्ता सम्मेलनहरूमा अथवा कुनै कुनै एउटा त्यो भनौँ न जमघटहरूमा चाहिँ म एक्लै अथवा बाबुलाई मात्रै मैले एक्लै पठाएको छु, म आफू जान सकेको छैन। कारण किन भन्दा केही सृजनाहरू, केही नयाँ सृजनाहरूको लागि खोजको कारणले गर्दाखेरि पनि मात्र हाम्रो मात्र गीत नभएर मैले भोइसमा जब जोडिएपछि ठाँटिरहेका थुप्रै कामहरू थिए, त्यो कामले गर्दा पनि म अलि बाहिर चाहिँ खुलेर चाहिँ हिँड्न पाएको छैन। त्यो हिसाबले त्यो एउटा त्यो पनि भयो कारण, एउटा हाम्रो नयाँ सृजनाको लागि पनि राम्रो र उसले बाहिरै अरू अरू अन्य सर्जकहरूका गीतहरू पनि उसले गाइरहेका छन् र सँगसँगै हाम्रो गीतको लागि चाहिँ पनि एक खालको तयारी चाहिँ हुँदैछ। त्यो तयारीमा म छु र त्यो छिट्टै आउनेछ, त्यसको प्रतीक्षा रहनु होला।
प्रोसेस त्यसको लागि कतिको आतुर हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म नि एकदम आतुर छु होइन, दाजुभाइको सहकार्यको लागि। दर्शक श्रोताहरूले चाहिँ कुरिरहेको छ, त्यसैले अब म पनि उहाँहरूको लागि एकदम एक्साइटेड छु।
ओके, त छिट्टै आओस् होइन। र अर्को कुरा, भोइस अफ नेपाल हेरेका करोडौँ दर्शक होस् अथवा तपाईँका जति पनि करोडौँ दर्शक छन्, एउटा मात्रै चिन्ता छ त खेम सेन्चुरीलाई यसै गरी माला लगाएको अब कहिले हेर्ने त्यो अर्को खालको माला, त्यो दुईवटा माला जो श्रीमान श्रीमतीलाई लगाइदिने माला,
के कस्तो बिहेको?
ए
यो भोइस अफ नेपालभरि पनि चर्चा रह्यो होइन, अहिले पनि चर्चा छ। अब हामीले पनि प्रश्न यो गर्नुपर्छ र सुरुमा चाहिँ प्रोसेसलाई भन्न चाहन्छु, खेम दादा मात्रै हेर्ने कि भाउजूलाई नै हेर्ने, कहिले हेर्ने?
भाउजू हेर्ने इच्छा पनि छ मेरो।
कहिलेसम्म हेर्ने त हामी सबैको इच्छा भयो यहाँ।
अब त्यो त दादाको विचार, दादाको निर्णय, अब कहिलेसम्ममा चाहिँ ल भाइ तिम्रो भाउजू है भनेर चिनाइसिन्छ भन्ने कुरा हो।
अब हुन त योभन्दा अगाडिका अलिअलि कता कता इन्टरभ्यूमा कता कता सम्झिँदाखेरि कुराकानी गर्दाखेरि उहाँले एक वर्षभित्रमा बिहे गर्दै हुनुहुन्छ, उहाँले बिहे गर्ने मान्छे रेडी बनाउनु भएको छ भन्ने सुनिन्छ। यद्यपि ठ्याक्कै यही हो भने नदेखाए पनि, तर नि प्रोसेस भाउजू चाहिँ धादिङकै बनाउनु पायो भन्ने त लाग्यो होला।
हजुर त्यस्तो त छैन, जहाँको भए पनि दादालाई बुझ्ने हुनु पर्यो, दादालाई माया गर्ने हुनु पर्यो, घर परिवार धान्ने हुनु पर्यो, त्यही हो मेरो चाहना।
दाइको सोसियल यता बनाउनु पाए अलिक बढी भेट्नुहुन्थ्यो भन्ने कुरा।
ए फेरि दादालाई धादिङको भाउजू भिडायो भने त फेरि भिनाजु भन्नुपर्छ नि त मैले।
दादा भन्नु अलिक पाइएन होइन, फेरि यताको नजिक भयो नि त होइन।
हजुर
ओके खेम सर, मैले भनेको यो दुबोको माला, अब त्यो खालको दुबोको माला कहिले लाउने?
जे कुरा पनि समय हो कि, समय आइसके सबै आफै हुने कुरा हो, हामीले भनेर बोलेर हुने कुरा पनि होइन। अब गर्छु भनेर मलाई मन त छ नि, बिहे गर्न मन छ,
केले रोक्यो?
तर त्यो एउटा होला समय होला, कहीँ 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 कतै चिना बिग्रिएछ कि होइन, लगन नजोडिया हो कि पक्कै पनि होइन, यस्ता कुराहरू छन्।
होइन, मनले चाह्यो भने त्यो लगन, त्यो त्यो जात, त्यो ठाउँ, त्यो जे पनि हुन्छ सबै कुरा जुर्छ, मिल्छ क्या आजभोलिको समय।
मनले चाहन त पर्यो, मनले चाहन पनि त त्यो लगन चाहिँ एउटा साहित्य जुड्न पर्दो रहेछ कि।
ए मनले चाहनलाई पनि।
मन पनि राम्रो पोजिटिभ हुनको लागि त्यो एउटा त्यो के भन्छ त्यसलाई अब धार्मिक भाषामा एउटा साहित्य एउटा चिना के भन्दो रहेछ कि त्यो जुड्न पर्दो रहेछ। त्यो अलि सायद नजोडेर होला।
अब धेरै साथीहरूले सोध्नुहुन्छ कहिले के कसो, कहिले को के भन्छन्, कहिले के भन्छन्। अब के भन्ने मसँग जवाबै छैन। त्यो आफै होला नि, आफै होला, एक दिन होला।
मलाई लागेको छ यो सिजन 7मा यो क्वेसनहरू आउँदैन होला जस्तो लाग्छ। भोइस अफ नेपाल सिजन 7सम्म आउँदाखेरि र स्टेजमा सायदै दुईजनालाई देख्न पाइन्छ।
त्यो झन् कति राम्रो, मलाई पनि राम्रो हुन्थ्यो।
किड्समा चाहिँ देख्न नपाइएला सायद। तपाईँ पनि किड्समा पनि अब को छ भन्ने होला सुनेको छौँ है बाहिर। औपचारिक न्युज त हामीले देखाएको छैनौँ। प्रमोद खरेलको न्युज त आइरहेको थियो होइन, प्रमोद खरेल र खेम सेन्चुरी चाहिँ फिक्स हुनुभयो भन्ने कुरा सुनेको छौँ
होइन, हाम्रो डाक्टर साहबले नै एकचोटि कुरा
भन्नुभयो।
बाहिर कुरा खुलाइसक्नु भएको थियो।
भनेपछि अब किड्स त आइसक्यो नि त अब, त्यस कारणले मैले त्यहाँ चाहिँ भाउजू नखोजेको, 7मा चाहिँ खोजेँ होइन प्रोसेस। 7सम्म हामीले दिउँ न एक वर्ष जति।
टाइम दिउँ एक वर्ष।
मलाई अलिक प्रेसर फिल बनाएको र खेम सर अब प्रोसेसको कुरा त नगरौँ, 18 वर्ष हुनुभएको छ बल्ल होइन, 28 भन्दा माथि हो बिहे गर्ने अब, त्यस कारणले धेरै वर्ष बाँकी छ। तर पनि यो दुबोको मालामा कस्तो देखाएको छ प्रोसेसलाई तपाईँ भनिदिनुहोस् त।
कस्तो ठ्याक्कै अघि बाटोमा हल्का कुरा भएको थियो, खोलिदिउँ बाबु।
ए नखोलौँ दादा,
खोलो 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 थोरै खोलो।
नखोलौँ दादा,
बाटोमा हामी गाडीमा आउने बेला हल्का कुरा गरेको थियो बाबुले, तर म होइन
खोलिदिनु भयो नि, खोलिदिइसकेको केही छैन,
ल खोलो खोलो, रमाइलो हुन्छ।
खोलिदिइसक्यो।
दाइ बाबुले बिहे गर्नु भएकै छैन, यत्रो उमेर हुँदा नि मलाई त कस्तो आतुर लागिसक्यो
दादाले बाटो खोलाइदिनु पर्ने हो।
तर होइन राम्रो
दादाको बिहे होस् भनेर भने खासमा मैले,
यता प्रेसर बनाएको रहेछ।
होइन, बिहे ठुलो कुरा होइन। बिहे जन्मेपछि हरेक मान्छेले गरिहाल्छ होइन। पहिला उसको अब अहिले जुन भविष्य देखेर चाहिँ अगाडि बढिरहेका छन्, पहिला राम्रोसँग पढुन्, साङ्गीतिक जीवनमा एउटा चाहिँ पहिलो पाइला टेकेका छन्, त्यो पाइलाहरू चाहिँ अझै फराकिलो हुँदै जाओस्। छ बिहे गर्ने उमेर जति पनि छ होइन, मेरो त छ अझै, बाबु झन् कति छ कति छ, त्यो भएर टेन्सन छैन। बिहे हुन्छ होला होइन, सबैको लागि भगवान्ले एउटा एउटा जोडी बनाइदिएका छन् अरे, हाम्रो लागि पनि त एउटा एउटा होला नि होइन बाबु?
त्यही त होला दादा।
मैले भन्दै थिएँ के भन्छ प्रोसेसलाई यो दुबोको मालामा कस्तो देखेको छ तपाईँले कल्पना गर्नुहोस् न, बिहे गर्दाखेरि पनि योभन्दा राम्रो देखिनुहुन्छ पक्कै उहाँ।
कस्तो राम्रो देखाएको छ।
10-12 वर्षपछि कुरा गरेँ मैले।
होइन राम्रो देखाएको छ। मलाई कस्तो देखाएको छ? मलाई दुईचोटि लाग्यो, मैले दुबईको माला कहिले पनि लगाएको थिएन होइन।
प्रोसेस तपाईँले त्यही बेलामा आउनु भन्नुहोस् के बेलामा
राजन सरले अस्ति पनि एउटा पहिलो एउटा खुसी साट्ने बेलामा चाहिँ त्यो यही यस्तै दुबईको माला लगाइदिनु भएको थियो। त्यो सबै साथीहरूले मलाई गिज्जाइराख्नु भएको थियो कि सुहाउँदो रहेछ तँलाई दुबईको माला भन्ने टाइपको, एकदम राम्रो देखिँदो रहेछ।
दुला भनेर
दुलाले यस्तै लाउँछन् हो? हो हो।
त्यस्तै लाउँछन्।
म रास भन्ने भने म जन्ती पनि गएको जन्ती पनि गएको छैन म।
खै अब यसमा केही थपिन्छ कि के हुन्छ कि?
दुलाले के के लाउँछ भने केही थाहा छैन कसम।
फोटो देख्नु भएको छ नि त,
फोटो त देखाएको छु तर भित्रभित्र के के छैन छैन छु र छैन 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 छैन।
भिडियोमा चाहिँ बेहुला बन्नु भएको छैन र? भिडियोमै बन्नु भएन कतै, भने तपाईँको बिहे गर्नै पर्ने रहेछ, नौलो हुनेछ। प्रोसेस अब खेम दादालाई तपाईँले महसुस गर्नु त पक्कै सक्नुहुन्छ होइन? उहाँले ढाका टोपी लाउनु भएको छ, कालो चस्मा, अलिअलि दारी छ, अब टक्क कोटमाथि दुबोको माला होइन, कसरी बयान गर्नुहुन्छ थोरै कल्पना गर्नुहोस् न।
हजुर
तपाईँको मनले कसरी देख्नुभएको छ कि उहाँलाई बेहुला भन्दा कस्तो हुन्छ होला उहाँ?
यस्तो हो, अब सबै चिज भरिपूर्ण छ होइन, एउटा सिन्दुर पोतेर भाउजूको कमी हो,
अरू सबै छ होइन त?
अब सबै छ।
ओके ल ठिक छ। अब यो त एउटा रमाइलो कुरा हो होइन, लाइफमा हुने कुरा पनि हो नि काम गर्दै जाँदा। तर त्योभन्दा सबभन्दा ठुलो कुरा त आफूलाई दर्शकमा चिनाउनु छ। पहिलो पाइला भर्खर चाल्नु भएको छ प्रोसेसले, खेम दादा जस्तै बन्नु छ, त्योभन्दा अझै माथि जानु छ होला होइन। त्यसका लागि शुभकामना, बधाई। अब अघि पनि गीत त गाइसक्नु भएको छ, धेरै गीत गाउनुभएको छ, आज म गीत गाउनु लगाउँदिनँ होइन, किनभने गाउँदा गाउँदा गाउँदा
कति राम्रो कुरा सक्सेसफुल।
सबभन्दा खुसी त त्यो बेला लाग्छ होला, किनकि प्रोफेसनल गायकहरूलाई कि धेरै ठाउँमा गीत गाउनु लगाएको हुन्छ, त्यो पनि कन्डिसन हेरेर गाउनु लगाउनुपर्छ भन्छु म। प्रोसेस अन्तिममा केही छ आफ्नो गाउँपालिकावासी, विशेष गरी त यहाँका मान्छे अझ बढी लाग्यो होला नि तपाईँलाई जिताउनुको लागि होइन, गाउँ गाउँमा अभियानै चलायो होला। हामी अहिले आदर्श माविमा छौँ, यहाँका स्टुडेन्ट, यहाँका टिचरदेखि सबैलाई के भन्नुहुन्छ?
सम्पूर्ण जति पनि धादिङ जिल्लावासी होइसिन्छ र देश विदेशमा रहनुभएका तमाम मेरा दर्शक महानुभावहरूमा हार्दिक नमन छ। हजुरहरूकै साथ सपोर्ट, माया र भोट चाहिँ मैले आशीर्वादको रूपमा पाएँ र म आज यो ठाउँसम्म आइपुगेर यसरी हजुरहरू सामु इन्टरभ्यू दिन सक्ने भएँ, मैले आफूलाई चिनाउन सफल भएँ। हजुरहरूको भोट खेर जान दिने छैन, हजुरहरूले गरेको साथ सहयोग जिन्दगीभर भुल्ने छैन, 7 जन्मसम्म पनि हजुरहरूको गुण तिर्न सक्दिनँ होला।
तर जे जति छ म चाहिँ हजुरहरूलाई चाहिँ मेरो गीत सङ्गीत मार्फत, मेरो आवाज मार्फत हजुरहरूको गुण तिर्ने कोसिस गर्नेछु भन्न चाहन्छु।
ओके, अब अघि तपाईँलाई पनि खेम सरलाई धेरै अँगालो हाल्नुभयो यहाँ बुढा बुवा आमाहरूले पनि, बाबुले गर्दा आज हाम्रो छोरो यहाँसम्म पुग्यो भनेर होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त एउटा माध्यम मात्र हो खासमा चाहिँ। यो उपाधि दिनुभएको चाहिँ सम्पूर्ण धादिङवासीहरू नै हुन्, प्रोसेसका फ्यामिली हुन्, परिवार हुन्, दर्शक दीर्घाहरू हुन्, जसले भोट गरेर माया दिनुभयो, साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो। धन्य छु म पनि। त्यो बिचमा म आफूलाई पनि सँगसँगै अगाडि लान पाएँ। त्यही नै हो, ऊ सँगसँगै म आफूलाई पनि अगाडि बढाउन पाएँ। मेरा पनि केही कमी कमजोरीहरू थिएलान्। जब म भोइसमा आउँदै गर्दाखेरि चाहिँ विभिन्न खालका टिका टिप्पणीहरू हुन्थे। हुन त कुत्तो कुरामा मलाई कुनै रिस राग गुनासो त केही पनि छैन। एउटा त्यो श्रेणी पार गरेर आइयो। ए दर्शकले चाहे के नहुँदो रहेछ भन्ने कुरा पनि मैले पाएँ। गाली पनि गर्नुहुन्छ, ताली पनि बजाउनुहुन्छ, माया पनि गर्नुहुन्छ, सबै त चाहिँ त्यो हिसाबले धन्य छु। जति पनि हामीलाई हेरेर बस्नुहुने देशमा विदेशमा बस्नुहुने सङ्गीत प्रेमीहरू, म एकदमै धन्य कृतज्ञ छु, आभारी छु। यो जुनीलाई चाहिँ ऋण बोकेको छु, उहाँहरूको मायाको ऋण बोकेको छु।
अन्त्यमा यो कुरा जोड्नु मन लागेको मलाई, जस्तो सुरुवातको बेलामा अब जब बजार थिच्ने बेलामा खुट्टा थिच्यो भन्ने विभिन्न आलोचनाका कुराहरू आइरहँदाखेरि तपाईँलाई लागेको थियो घरिघरि कतै भोइसमा आएर म मिस्टेक पो गरेँ कि, गल्ती पो गरेँ कि, मैले माया पाइरहेको थिएँ, कता कता गाली त आउनु थाल्यो। तर आज जब विनर हुनुभयो नि तपाईँ आफै, त बिचको समयमा कस्तो लागिरहेको थियो? घरिघरि नआउँ भन्ने लागेको थियो कि अझ अब गरेर देखाउनुपर्छ, बरु म विनरै बनाएर देखाउनुपर्छ भन्ने सोच्नु भएको थियो होला?
होइन त बजार थिच्दै गर्दा त मलाई सुरु सुरुमा त गाह्रै पनि भयो। म 2-4 दिन त म फोनै अफ गरेँ। अनि धेरै मिडियाकर्मी साथीहरूले पनि फोन गर्नुभयो, घरमा गाउँका साथीहरूले, घरमा बाआमाले, देश विदेशबाट के गरेको गल्ती त्यस्तो नि गर्ने हो भन्ने भइसकेपछि म त आत्तिएँ। हुन त त्यो हामीलाई पहिले सिकाइसक्नु भएको थियो कि यो तेरो अधिकार छ, तैँले यसरी चाहिँ हान्न मिल्छ, यो हातले टाउकोले होइन चाहिँ, अनि चाहिँ यस्तो पन्जाले खुट्टाले त एक्साइटेड भएको बेलामा तैँले हान्न मिल्छ भनेर हामीलाई पहिले सिकाउनु भएको थियो। त्यो दर्शक दीर्घाको चाहिँ गालीले मैले त्यो कुरा बिर्सिरहेछु कि मैले गल्ती नै गरेँ भन्ने फिल भयो। तब पछि जब प्रमोद दाइले हान्नुभएको, राजेश पायल दाइले बजार हानेको, राजु दाइले हानिसकेपछि बल्ल अलिकति त्यो माहौल चाहिँ ए होइन म सही नै रहेछु भन्ने पनि भयो। फेरि म सही हुँदै गर्दा दर्शकलाई चाहिँ गलत देखाउन खोजेको पनि होइन, किनकि कहीँ कतै उहाँको मन दुख्ने स्वाभाविक पनि हो, कसैलाई थाहा नहुन सक्छ। फेरि अहिले सबै जनरसका दर्शक दीर्घाहरूसँग म साक्षात हुन पनि पाएँ कि, साक्षात हुन पनि पाएँ, उहाँहरूसँग नजिक हुन पनि पाएँ र उहाँहरूले मलाई पनि चिन्न पाउनुभयो। सबै एङ्गलबाट सबै जनराका दर्शक दीर्घाहरू त्यो ठाउँमा जोडिन पाउनुभयो र सबै खालका सबैको नजरबाट आफआफ्नो एउटा समीक्षाहरू चाहिँ आयो। त्यो स्वाभाविक पनि हो। ठिकै छ, अब त्यही उठ्दै लड्दै पढ्दै चाहिँ आफूलाई सम्हालिन सकियो र आज त्यसको चाहिँ परिणाम चाहिँ र जितको उपाधि पाइयो। त्यो सबैभन्दा ठुलो कुरा हो।
ओके, तल माथि कहिले लड्ने कहिले उठ्ने त भइ नै हाल्छ होइन। अर्को कुरा सुनेको जस्तो भोइस अफ नेपाल सिजन 6 को विनर टिम भनौँ अथवा प्रोसेससँगै तपाईँ पनि युके टुरमा अथवा बाहिरको टुरमा अब निश्चितै हुनुहुन्छ भन्ने सुने हो, तपाईँलाई औपचारिक केही जानकारी आएको छ कि छैन कि अथवा के रहेछ?
एक खालको कुरा त भएको छ, तर म अझै कन्फ्युज छु। कुरा चाहिँ एक किसिमको भएको छ, फाइनल चाहिँ भएको छैन। म चाहिँ है यद्यपि अन्य ट्यालेन्टहरू चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ लाग्छ।
ओके, अब सायद फाइनलिस्टको अथवा विनरको टिमको चाहिँ विदेश यात्रा सायद हुन्छ।
सायद एकचोटि
प्रोसेस तपाईँसँग कति कुराकानी भएको छ र कतिको एक्साइटेड हुनुहुन्छ कि पहिलो विदेश यात्राको लागि तपाईँ अब?
हजुर, मलाई चाहिँ सानैदेखि रहर थियो, सानैदेखि सपना देख्थेँ, सधैँ चाहिँ प्लेन चढेको सपना देख्थेँ। विदेश जान पाए पनि हुन्थ्यो, गीत गाउन आफ्नो कला देखाउन चाहिँ विदेश जान पाए हुन्थ्यो, कसैले बोलाइदिए हुन्थ्यो, कसैले स्टेजमा सानो स्टेजमा पनि गाउने अवसर दिए हुन्थ्यो भन्ने लोभ लाग्थ्यो मलाई सानैदेखि। अनि अब the voice of नेपालमा आबद्ध भइसकेर चाहिँ विनर भइसकेपछि चाहिँ युके टुरको लागि कुरा भएको छ। त्यसको लागि म चाहिँ the voice of Nepal टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै यस कार्यक्रमका अर्गनाइजरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मलाई यतिको विश्वास गरेर यतिको अवसर दिइसकेकोमा, सानैदेखिको रहर हजुरहरूले मेरो पुरा गरिदिइसकेको छ। हजुरहरूको गुण त म कहिले बिर्सिन्न होला।
विदेश यात्राको कुनै प्लेनको अनुभव छैन होइन अहिलेसम्म?
छैन दादा आजसम्म।
ओके, भनेपछि पहिलोपटक तपाईँ भोइसको विनर भएर तपाईँ ठुलै देश उडेर गएर साङ्गीतिक कार्यक्रम गरेर आउँदै हुनुहुन्छ, योभन्दा खुसी कुरा त के होला र होइन?
हजुर दादा,
प्लेनको अनुभव त नेपालभित्रको छ।
खै त्यो पनि बिर्सिसकेँ मैले त।
जे होस्, ठुलो ठुलो यात्रा, ठुला दर्शक होइन, त्यहाँ अझ मास होला, तपाईँलाई माया गर्ने दर्शकहरू त्यहाँ वेटिङमा हुनुहुन्छ, भव्य गरेर आउनुहोस्। Thank you so much यो समयका लागि पनि गजुरी गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरूलाई यति माया गरेर यहाँसम्म बोलाइदिनु भयो, गजुरी गाउँपालिका अध्यक्षदेखि सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूलाई विशेष धन्यवाद यो समयका लागि। Thank you.
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दादा, किनभने हजुरले मलाई भोइसमा आउनुभन्दा अगाडिदेखि नै धेरै सपोर्ट गरिसकेको छ हजुरहरूले सबैले, र आज यसरी यहाँसम्म आइदिइसकेकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you, नमस्ते।